जय गीता। आज म जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक झुटो केही पनि बोल्ने छैन। मेरो आज दिमाग लास्टै तातिरहेको छ यो देशलाई सम्झेर, यहाँको भ्रष्टाचारी नेता सम्झेर र यहाँको पागल बेकुफ मान्छेहरूलाई सम्झेर। मेरो पनि ठुलो सपना थियो भोलि गएर डक्टर इन्जिनियर हुने, देशको लागि सेवा गर्ने। तर आजकल मेरो दिमागमा एउटै कुरा घुमिरहेको हुन्छ कि 601 जना सभासदहरूलाई डिस्ट्रोय गरिदिने। Welcome back साथीहरू, तपाईँहरूलाई यस कार्यक्रममा स्वागत छ र आजको हाम्रो टपिक रहेको छ देशद्रोही। न त म एमाले, न त म काङ्ग्रेस, न त म माओवादी, म हो प्योर नेपाली, शुद्ध दुध खाएको, पानी मिसाएको होइन। अहिले देशभरिमा प्रोटेस्ट चलिरहेको छ, लाखौँ मान्छेहरू सडकमा उत्रिरहेको छ। कारण हो सिर्फ एमसिसी काण्ड, कार्पेट काण्ड। यो दुईटा काण्ड त खासै ठुलो होइन, तर अर्को 15 अरब खै, जबकि मेरो बाउले 50 रुपियाँ दिएर कपी किन्न पठाउँथे र म सधैँ 5 रुपियाँ गायब गरिदिन्थेँ। घरमा आएर सधैँ कुटाइ खानु पर्थ्यो। रिजन थियो बाउले विवरण माग्थे। तर देशमा 15 अरबको कुरा छ, मैले पनि ट्याक्स तिर्छु, मैले पनि यो जान्न पाउने मेरो अधिकार हो। सो विवरण खोइ, मलाई विवरण चाहियो, किनकि यो मेरो हक हो। कुनै बेला मलाई रहर लाएर बाटोमा पनि पार्टीको लागि हिँडेँ, आन्दोलन गरेँ, तोडफोड गरेँ, घन्टा मैले के पाएँ? न जब पाएँ न मलाई राम्रो भइरहेछ। राम्रो त तिमीहरूलाई भइरहेछ, किनकि तिमीहरू भ्रष्टाचार गर्छौ, ठुल्ठुलो घर बनाउँछौ, धेरै पैसा लुट्छौ, लाइफ त तिमीहरूको सेटल छ, घन्टा हाम्रो चाहिँ ड्यामेज छ। आहै 8 पास गरेपछि प्रधानमन्त्री हुन पाइने रे, 12को सर्टिफिकेट लिएर गयो भने जब नपाइने रे, किनकि त्यो पोस्टमा आफ्नै मान्छेहरू छिराउनु पर्यो नि त। नेपालमा सबै नेताहरू ठुल्ठुलो गाडी चढ्छ, उनीहरूको लाइफ किङ सिट छ। हाम्रो साइकल चढ्ने पनि औकात छैन, किनकि त्यो साइकल इन्डियामा बन्छ। हाम्रो देशको हालत यस्तो छ। र रह्यो अर्को कुरा, सीमा विवाद। यदि हाम्रो गाउँघरमा सीमा अलिकति मिचिने हो भने हैँसा कोदालोले लखटा लखट गर्छन्, मारामार गर्छन्। तर नेपालको सर चाहिँ मौन बस्नुभएको छ, किनकि मोदी सरको कल आएको थियो नि त, हम कोभिड-19 के बाद वार्तालाप करेंगे भाइ साहब। हाम्रो सर हस् ठिकै। सबैलाई म एउटा कुरा भन्न चाहन्छु कि मेरो नेपाली स्पष्ट छैन, किन भन्दाखेरि नेपालमा सबै इन्डियन च्यानलहरूले राज गरेको छ र नेपालमा संसदमा पनि हिन्दी बोल्ने सिस्टम चलिरहेको छ। त्यो अफकोर्स मेरो त ल्याङ्ग्वेज बिग्रिने भइहाल्यो, अझै यस्तै कन्टिन्युटी हुने हो भने देशबाट नेपाली ल्याङ्ग्वेज सबै सखाप हुन्छ। तपाईँलाई थाहा छ नेपालमा यस्तो हरामी हरामी टेररिस्टहरू पनि छ जसले स्कुल हिँडेको नाबालकहरूलाई रक्सी र मासुको लोभ देखाई आन्दोलन गर्न लैजान्छ, ढुङ्गा मुढा बर्साउँछ। नेपालमा यस्तो चोर पार्टी पनि छ जसले साथ दिएर माथिसम्म पुगाउँछ र पछि गएर खुट्टा तान्ने काम गर्छ। हो, त्यो पार्टीको नाम हो डट डट। तपाईँहरू जति पनि ठुलो पोस्टमा हुनुहुन्छ सोच्नुभएको होला जनताहरू भेडा छ, जनताहरूलाई अल्मलाउन मिल्छ, तर तपाईँ बिल्कुल गलत हुनुहुन्छ। यदि हामीलाई कानुनले राइट दिन्छ भने तपाईँ आज यो देशमा हुनुहुन्थेन। जो जसले भ्रष्टाचार गरेछ तिनीहरूको लागि यो मेरो वार्निङ। एउटा गुनासो मेरो प्रहरी साथीहरूलाई, यो लकडाउनमा पास सिस्टम चलिरहेको थियो, न त म सरकारी कर्मचारी न त मेरो जब नै थियो, मैले त पास पाउने कुरै भएन, म त पावरफुल मान्छे होइन। र यो काठमाडौँमा पावरफुल मान्छेहरूले आफ्नो इष्टमित्रहरूलाई पास बाँड्ने सिस्टम थियो। जा भाइ पास लिएर जा, काठमाडौँ घुमेर आइज, केही टेन्सन छैन, आफ्नै त हो। उनीहरू चाहिँ सर्र काठमाडौँ डुल्थ्यो, हामी चाहिँ तरकारी लिन जाँदा कुटे खानु पर्थ्यो। मेरो सानैदेखिको सपना 1000 करोडको कार्पेटमा सुत्ने थियो, तर म त सक्दिनँ, मसँग पैसा छैन। अब रह्यो रेड कार्पेट काण्ड। अहिले नेपालको जल्दो बल्दो कन्टेन्ट रेड कार्पेट हो, लगाउनुहोस्, 1 करोडको होइन 5 करोडको लगाउनुहोस्, तर त्योभन्दा अगाडि 15 अरब कहाँ छ खोज्नुहोस्, त्यसैबाट 5 करोड काट्नुहोस्, लगाउनुहोस्। होइन भने यो कार्पेट लगाउने कुरा नगर्नुहोस्, 2 वर्षपछि घर गएर आफ्नै पैसाले लगाउनु होला। 1000को कार्पेट लगायो भने लगाउनुहोस्, 1 करोडको लगायो भने लगाउनुहोस्। साथीहरू, म बोल्दा बोल्दा घाँटी सुकिसक्यो र मैले जति पनि भन्नुपर्ने सबै कुरा भनिसकेँ। कृपया तपाईँहरूले यो भिडियो हेरेर मनमा चिन्ता पिर केही पनि नलिख्नु होला। तपाईँले मेरो लागि टेन्सन लिख्नु पर्दैन, तपाईँले आफ्नो लागि टेन्सन लिख्नु र आफू सेफ हुनु। मेरो सरकारप्रति मैले आफूले लागेको धारणा मात्रै व्यक्त गरेको सरकारलाई, मेरो सरकारसँग कुनै रिसिभी केही दुश्मनी छैन। म आफ्नो सरकारलाई रेस्पेक्ट गर्छु र म मेरो देशलाई माया गर्छु। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म अर्को हप्ता पनि दामी बब्बाल भिडियो लिएर आउनेछु। Love you all, bye bye and Jay Nepal.